यो गीत एकचोटि सुन्नुहोस् त।
घाम छायाले, घाम छायाले, आङ गल्यो पसिनाले मन मायाले।
घाम छायाले आङ्गल्यो पसिनाले मन मायाले। यो गीतले गहन नेपाली शब्द बोकेको छ, तर यो गीत भने नेपाली होइन। यो हो भारतको उत्तराखण्डमा बस्ने वासीहरूको कुमाउँ गीत। भारतको उत्तराखण्डका मानिसहरू आफैलाई नेपाली भन्न किन रुचाउँछन्? हेर्नुहोस्, नेपालीसँग संस्कृति मिल्ने भारतको उत्तराखण्डका नेपालीहरूको रहनसहन र जीवनशैली। उत्तराखण्डका पहाडी भूगोल, समाज र संस्कृतिलाई नजिकबाट हेर्दा धेरै मानिसहरूलाई एउटा जिज्ञासा बारम्बार उठ्ने गर्छ। किन उत्तराखण्डका धेरै बासिन्दाको जीवनशैली, बोली, रहनसहन र संस्कार नेपालीसँग यति नजिक देखिन्छ? किन कतिपय उत्तराखण्डका मानिस आफैलाई नेपाली भन्न रुचाउँछन्? यो प्रश्न केवल भावनात्मक मात्रै नभई ऐतिहासिक, सामाजिक, आर्थिक र सांस्कृतिक पृष्ठभूमिसँग गहिरोसँग गाँसिएको छ। यसको उत्तर खोज्न हामीले सिमाना मात्र होइन, सदियौं लामो साझा इतिहास, पहाडको कठोर यथार्थ र मानिसको बाँच्ने सङ्घर्षलाई बुझ्नुपर्ने हुन्छ। उत्तराखण्ड र नेपाल दुवै हिमालयको काखमा जन्मिएका भूभाग हुन्। यहाँको भौगोलिक बनावट अत्यन्तै उस्तै छ। उकाली ओह्राली, खोलानाला, बाक्ला वन, चिसो हावा, सीमित खेतीयोग्य जमिन र प्राकृतिक विपत्तिको जोखिम, यी सबै दुवै क्षेत्रमा साझा यथार्थ हुन्। पहाडमा जीवन सजिलो कहिल्यै छैन। जीविकोपार्जनका लागि कठोर मेहनत, धैर्य र सामूहिक जीवनशैली अनिवार्य थियो। यही साझा सङ्घर्षले उत्तराखण्ड र नेपालका पहाडी समाजबीच समान जीवन दृष्टि विकास गर्यो। मानिसहरूले खानेकुरा, लगाउने लुगा, बोल्ने भाषा र एक अर्कासँगको व्यवहारमा उस्तैपन देखिन थालेको यहीँबाटै हो। इतिहासतर्फ फर्केर हेर्दा आजको जस्तो स्पष्ट राष्ट्रिय सिमाना पुरानो समयमा थिएन। हिमालयलाई एउटा विशाल सांस्कृतिक क्षेत्रको रूपमा हेरिन्थ्यो। केदारखण्ड, मानसखण्ड, कुमाउँ, गढवाल, डोटी, कर्णाली, महाकाली यी सबै नामहरू कुनै न कुनै कालखण्डमा एउटै सांस्कृतिक प्रवाहका अंश थिए। राजवंश फेरिए, सत्ता सरे, तर मानिसहरूको दैनिकी र संस्कार निरन्तर रहिरह्यो। कत्युरी राजवंशको समयमा पश्चिमी नेपाल र उत्तराखण्ड एउटै राजनीतिक संरचनाभित्र परेको उल्लेख पाइन्छ। यही कालखण्डले दुवैतर्फ समान देवीदेवता, जातीय संरचना, सामाजिक नियम र भाषा विकासमा गहिरो छाप छोड्यो। भाषा उत्तराखण्ड र नेपाल बीचको आत्मीयताको सबैभन्दा बलियो सूत्र हो। कुमाउनी, गढवाली र डोटेली भाषालाई सुन्दा धेरै नेपालीलाई आफ्नै बोलीको प्रतिध्वनि जस्तो लाग्छ। शब्द उच्चारण, भाव व्यक्त गर्ने तरिका यी सबै अत्यन्तै मिल्दोजुल्दो छन्। वास्तवमा यी भाषाहरू एउटै पहाडी भाषा परिवारका अङ्गहरू हुन्। इतिहासका विभिन्न मोडमा सिमाना त बन्यो, तर भाषा र मन बनिएन। यही कारण उत्तराखण्डका धेरै मानिस नेपाली बोल्न सजिलै सक्ने मात्र होइन, भावनात्मक रूपमा पनि नेपाली भाषासँग आत्मीयता महसुस गर्छन्। संस्कृतिका कुरा गर्दा उत्तराखण्डका लोकगीत, नृत्य, जात्रा र चाडपर्व नेपाली पहाडी संस्कृतिसँग गहिरो सम्बन्ध राख्छन्। झोडा, चाँचरी, झुमैलो जस्ता लोकभाकाहरू सुन्दा नेपाली लोकगीतसँग फरक छुट्याउने गाह्रो पर्छ। विवाह संस्कार, जन्म मरणका रीतिरिवाज, देवाली पूजा, कुलपूजा यी सबैमा समानता देखिन्छ। खास गरी खस समुदायको सामाजिक संरचनाले नेपाल र उत्तराखण्डलाई अझ नजिक ल्याएको छ। खस परम्परा दुवैतर्फ पहिचानको आधार बन्यो, जसले मानिसलाई सीमाभन्दा पहिचान ठूलो हो भन्ने अनुभूति दिलायो। आर्थिक पक्षले पनि उत्तराखण्डका मानिसलाई नेपाली शैलीको जीवनशैली अपनाउन प्रेरित गर्यो। पहाडमा खेती सीमित थियो, उद्योग थिएन, अवसर कम थिए। यस्तो अवस्थामा श्रम नै सबैभन्दा ठूलो पुँजी बन्यो। नेपालका पहाडी समाजले यस्तै उत्तराखण्डका मानिसले पनि घरदेखि टाढा गएर काम गर्ने परम्परा विकास गरे। नेपालीहरू जस्तै उत्तराखण्डका मानिस पनि फौजी, प्रहरी, चौकीदारी, मजदुरी र सेवा क्षेत्रमा गइरहेका थिए। सहरतर्फको पलायन र परदेशी जीवनले दुवैतर्फ समान मानसिकता जन्मायो। साधारण जीवन, कठोर श्रम र थोरैमा सन्तोष। ब्रिटिस शासनपछि यो समानता झन गहिरियो। गोर्खा सैनिक परम्पराले उत्तराखण्डका धेरै युवाहरूलाई पनि आकर्षित गर्यो। गोरखा केवल नेपालभित्र सीमित पहिचान रहेन, यो पहाडको साहस, इमान्दारी र श्रमशीलताको प्रतीक बन्यो। उत्तराखण्डका धेरै मानिसहरूले गोर्खा रेजिमेन्टमा सेवा गरे, जसले उनीहरूलाई नेपाली सैनिक संस्कृतिसँग अझ नजिक ल्यायो। यही कारण कतिपय उत्तराखण्डका मानिस गर्वका साथ आफूलाई नेपाली मूलको वा कम्तीमा पनि नेपाली संस्कृतिसँग जोडिएको बताउने गर्छन्। नेपालबाट उत्तराखण्डमा बसाइँ सर्ने प्रक्रिया पनि यस कथाको एउटा महत्त्वपूर्ण पक्ष हो।
रोजगारी, व्यापार र विवाहका कारण सदियौंदेखि नेपालीहरू उत्तराखण्डका पहाड र तराई क्षेत्रमा बसोबास गर्दै आएका छन्। उनीहरूले आफ्नो भाषा, वेशभूषा र संस्कार जोगाउँदै स्थानीय समाजसँग घुलमिल भए। समयसँगै यी नेपाली मूलका समुदाय उत्तराखण्डकै सामाजिक संरचनाको अभिन्न हिस्सा बने। यसले उत्तराखण्डको पहाडी समाजमा नेपालीपनलाई झन स्वाभाविक बनायो। मानसिकताको तहमा पुग्दा नेपाली जीवन दर्शन र उत्तराखण्डी जीवन दर्शनबीच गहिरो समानता भेटिन्छ। प्रकृतिप्रति सम्मान, देवता र आत्मामा विश्वास, पाहुना सत्कारको भावना, दुःखलाई भाग्य र कर्मसँग जोडेर स्वीकार गर्ने प्रवृत्ति, यी सबै पहाडी संस्कृतिको साझा आत्मा हुन्। यही साझा आत्माले उत्तराखण्डका मानिसहरूलाई नेपाली संस्कृतिमा आफू जस्तै देख्न बाध्य बनाउँछ। उनीहरूलाई त्यो पराई संस्कार होइन, आफ्नै जीवनको प्रतिबिम्ब जस्तो लाग्छ। राजनीतिक रूपमा उत्तराखण्ड भारतको हिस्सा हो र नेपाल एक स्वतन्त्र राष्ट्र, तर संस्कृति र समाज राजनीतिभन्दा धेरै पुरानो र गहिरो हुन्छ। सिमाना कागजमा कोरिन्छन्, तर संस्कृति मानिसको चेतनामा बाँच्छ। उत्तराखण्डका धेरै मानिस जब आफूलाई नेपाली भन्छन्, त्यो कुनै देशको नागरिकता दाबी होइन, सांस्कृतिक नजिकताको अभिव्यक्ति हो। यो भावनामा स्वाभाविकता छ, घमण्ड वा विवादको भावना होइन। हालका वर्षहरूमा पलायन, बेरोजगारी र पहाड खाली हुने समस्याले उत्तराखण्डलाई गहिरो रूपमा छोएको छ। यस्तो अवस्थामा नेपाली मूलका समुदायले पहाडमा टिकेर जीवन चलाइरहेको देख्दा कतिपय उत्तराखण्डी समाजमा आत्ममन्थन सुरु भएको छ। यदि नेपाली मूलका मानिस यहाँ टिक्न सक्छन् भने हामी किन सक्दैनौँ भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। यो प्रश्न कसैको अपमान होइन, पहाडी समाजको साझा पीडा र भविष्यप्रतिको चिन्ता हो। त्यसैले उत्तराखण्डका मानिस नेपाली शैलीको जीवनशैलीतर्फ आकर्षित हुनु कुनै संयोग होइन। यो इतिहास, भूगोल, भाषा, संस्कृति र सङ्घर्षले बनाएको सम्बन्धको परिणाम हो। नेपाली र उत्तराखण्डी पहाड एउटै हिमालय मातृभूमिका फरक तर एक अर्कासँग जोडिएका सन्तान हुन्। कसैले आफूलाई नेपाली भन्न चाहन्छ भने त्यो न इतिहास मेट्ने प्रयास हो, न त राजनीतिक दाबी। यो त साझा पहिचानप्रतिको स्वीकृति मात्रै हो। अन्ततः नेपाल र उत्तराखण्डबीच तुलना गरेर विभाजन खोज्नुभन्दा पनि समानताबाट प्रेरणा लिनु नै बुद्धिमानी हुन्छ। दुवै समाजले एक अर्काबाट सिक्न सक्छन्। सिमाना अलग भए पनि संस्कार एउटै छ। इतिहास फरक देखिए पनि मूल एउटै छ। यही सत्य बुझेर उत्तराखण्डका मानिसले नेपाली शैलीको जीवनशैली र नेपाली संस्कृतिलाई आत्मीय रूपमा अपनाएका छन् र यही कारण कतिपयले गर्वका साथ आफूलाई नेपाली भन्न रुचाउँछन्। यो पहिचानको द्वन्द्व होइन, हिमालय सभ्यताको साझा कथा हो। यसैले पनि नेपालको राज्य निर्माण प्रक्रिया हेर्दा यो भूभाग कहिल्यै केवल एउटा सानो भूराजनीतिक एकाइ मात्र थिएन। पश्चिममा काँगडा, पूर्वमा टिस्टा, उत्तरमा तिब्बत र दक्षिणमा गङ्गा मैदानसम्म फैलिएको नेपाल एक समय शक्तिशाली हिमाली राज्य थियो र अङ्ग्रेज गोर्खा युद्ध र त्यसपछि भएको सुगौली सन्धिले नेपालको भूभागलाई अचानक सङ्कुचित गरिदियो। यहीँबाट एउटा गहिरो राष्ट्रिय मनोविज्ञान विकसित भयो। इतिहासमा गुमेका भूभाग, कमजोर कूटनीतिक अवस्थामा गरिएका सन्धि र त्यसबाट उत्पन्न राष्ट्रिय क्षतिबोध, यही क्षतिबोधसँग जोडिएर ग्रेटर नेपालको बहस उठ्छ। यस बहसमा नेपालको तर्फबाट प्रस्तुत गरिने मूल तर्क भावनात्मक मात्र होइन, सांस्कृतिक निरन्तरतामा आधारित छ। काली नदी पारीका भूभाग, कुमाउँ, गढवाल, पश्चिमी हिमालय क्षेत्रमा आज पनि नेपाली भाषा, खस संस्कार, लोक संस्कृति, कुलपूजा, सामाजिक संरचना र जीवनशैली जीवित रहनु नेपालभित्रको राजनीतिक नेतृत्व र बौद्धिक वर्गका लागि एउटा प्रमाण जस्तै बनेको छ। उनीहरूको दृष्टिमा राजनीतिक सिमाना फेरिए पनि सांस्कृतिक सीमा कहिल्यै टुटेन।